जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको सम्झनामा रत्न पार्कमा गगन थापा सहितले गरे दीप प्रज्वलन। भने साधारण सदस्य बनेर नै पार्टीभित्र नेतृत्व पुनर्गठन गर्न तयार छु। जेनजी आन्दोलनपछि नेपाली राजनीति तातिएको छ। अझै त्यसमा पनि पुराना दलभित्र नेतृत्व हस्तान्तरणको विषय चुलिरहँदा पुराना दलमा आगामी नेतृत्व को बन्ने बहस आन्दोलनपछि छेडिएको छ। यसैबीच जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको सम्झनामा विभिन्न पार्टीहरूले दीप प्रज्वलन जस्ता कार्यक्रमहरू गरिरहेका छन्। यसैबीच नेपाली काङ्ग्रेस काठमाडौँ महानगर समितिद्वारा आयोजना गरिएको उक्त कार्यक्रममा आन्दोलनका क्रममा ज्यान गुमाएका सम्पूर्ण दिवंगत आत्माहरूको आत्माको चिर शान्तिको कामना गर्दै मृतक परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै दीप प्रज्वलन गरिएको थियो। सोही कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो भने दीप प्रज्वलनमा पार्टीका महामन्त्री समेत रहेका गगन थापा स्वयं दीप प्रज्वलनमा सहभागी भएका थिए। कार्यक्रममा बोल्दै थापाले आन्दोलनमा ज्यान गुमाएकालाई सम्झनु मात्र नभई उनीहरूले देखाएको बलिदानलाई राजनीतिको नयाँ दिशा दिनु आवश्यक रहेको बताएका छन्। उनले भने, हामीले पार्टीभित्र पुनर्गठन गरेर नयाँ युगको राजनीति सुरु गर्नुपर्ने समय आएको छ। म साधारण सदस्य भएरै भए पनि पार्टी पुनर्गठनमा लाग्न तयार रहेको उनले बताएका छन्। गगन थापाले पछिल्ला दिनमा काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन र संरचनात्मक सुधारको विषयलाई निरन्तर जोड दिँदै आएका छन्। उनका अनुसार आन्दोलनका क्रममा युवा पुस्ताले देखाएको साहस र दृढ संकल्पलाई निरन्तरता दिन नसकेसम्म पुराना समस्याले नयाँ पुस्तालाई पुनः निराशा पार्नेछ। थापाले पार्टी नेतृत्वमा समय अनुकूलको सोच र अभ्यास नहुँदा काङ्ग्रेसले जनतामाझ विश्वास पुनः स्थापित गर्न नसकेको उल्लेख गर्दै अब कुनै हालतमा ढिलाइ गर्न नहुने बताएका छन्। रत्न पार्कमा भेला भएका कार्यकर्ताहरूले दीप प्रज्वलनसँगै मौन धारणा गर्दै आन्दोलनमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उपस्थितिहरूले साझा भावना प्रकट गर्दै यो स्मरण कार्यक्रमले दलभित्र मात्र होइन सम्पूर्ण समाजलाई शान्ति र एकताको सन्देश दिएको धारणा व्यक्त गरेका छन्। काङ्ग्रेस काठमाडौँ महानगर समितिका पदाधिकारीहरूले समेत दिवंगत आत्माहरूको योगदान स्मरण गर्दै आन्दोलनको बलिदानलाई पार्टीको मूल मूल्यका रूपमा आत्मसात गर्ने प्रतिबद्धता जनाएका छन्। उनीहरूले युवा पुस्ताले गरेको योगदानलाई संस्थागत बनाउन काङ्ग्रेसलाई अझै मजबुत र जनमुखी बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रमले नेपाली राजनीतिमा आन्दोलनले छेडेको गहिरो प्रभावलाई स्मरण गरेको छ। एकातिर दीप प्रज्वलनले मृतकप्रति श्रद्धा प्रकट गर्यो भने अर्कोतिर यसले पार्टीभित्र सुधार र पुनर्गठनको आवश्यकता फेरि पनि तीव्र रूपमा सतहमा ल्याएको छ। गगन थापा जस्ता नेताले खुलेर साधारण सदस्य भएर पनि योगदान गर्न तयार रहेको अभिव्यक्ति दिनुले काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन र नयाँ सोचप्रतिको चासो अझै बढेको देखिन्छ। कार्यक्रममा सहभागी अधिकांश नेताहरूले सहमतिका साथ भने जेनजी आन्दोलनको बलिदान व्यर्थ जान नदिने पार्टीभित्रै मात्र नभई राष्ट्रिय राजनीतिमा समेत नयाँ दृष्टिकोण आवश्यक छ। उनीहरूले मृतकहरूको परिवारप्रति समवेदना प्रकट गर्दै अबका दिन बलिदानको बाटो जनतालाई न्याय, समानता र समृद्धि दिलाउने अभियानमा परिणत गर्नुपर्नेमा जोड दिएका छन्। शान्त वातावरणमा सम्पन्न उक्त दीप प्रज्वलन कार्यक्रममा सहभागी जनाउने प्रत्येक व्यक्तिले मैनबत्ती जलाउँदै राष्ट्र, समाज र भविष्यका लागि दिवंगत आत्माले देखाएको बाटोलाई स्मरण गरेका थिए। कार्यक्रम सकिँदासम्म रत्न पार्कको शान्ति बाटिका सयौं बत्तीको उज्यालोले झलमल्ल बनेको थियो, जसले मृतक आत्माहरूलाई मात्र होइन उपस्थित प्रत्येक व्यक्तिको मुटुमा नयाँ संकल्प र प्रेरणा जगाएको देखिन्थ्यो। यसरी जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा गरिएको दीप प्रज्वलन कार्यक्रम केवल श्रद्धाञ्जली मात्र नभई नयाँ राजनीतिक सोच र सुधारतर्फ उन्मुख कदमका रूपमा पनि चिनिएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ महानगर समितिद्वारा आयोजना गरिएको यो कार्यक्रमले आन्दोलनका बलिदानलाई जीवित राख्दै भविष्यमा अझ जिम्मेवार र जनमुखी राजनीति गर्ने प्रेरणा दिएको छ।